तपाईं हामी मध्ये अधिकांशको दैनिकी चियाको चुस्कीबाट सुरु हुन्छ। चीन, जापान र कोरियामा चियाको हजारौं वर्ष पुरानो इतिहास भए पनि नेपालसँगै दक्षिण एसियाली तथा युरोप र अमेरिकामा चियाको प्रचलन धेरै पुरानो भने होइन। तर वर्तमान समयको कुरा गर्दा संसारभरका हरेक जसो घरमा चिया पाक्ने गर्छ। संसारभरिका होटल, रेस्टुरेन्टका मेनुमा चिया अटाएकै हुन्छ। नेपालमा पनि चीनबाटै चिया भित्रिएको इतिहास छ। नेपाल मात्रै नभएर Bharat, Japan, Vietnam, Indonesia, Turkey, Iran, Kenya लगायत देशमा चीनबाटै चियाको विस्तार भएको थियो। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले पूर्वी नेपालको गभर्नर जनरल रहेका उनको छोरीज्वाइँ कर्नेल गजराज सिंह थापाले दार्जिलिङ भ्रमणका क्रममा चिया पाउँदा त्यसबाट प्रभावित भई इलाममा चिया खेतीको योजना अघि बढाउसँगै इलाममा चिया खेती सुरु भएको थियो। पछिल्लो समयसम्म आइपुग्दा इलाममा मात्र सीमित नभएर देशभर चियाबाट आत्मनिर्भर बन्ने सफल पात्रहरूले स्थापित गरेका थुप्रै चिया ब्रान्डहरू भेटिन सकिन्छ, जसमध्ये एक हो काठमाडौँको चिया ब्रान्ड चिया सागर। र आजको भिडियोमा हामीले चिया सागरको इतिहासको बारेमा कुरा गर्नेछौँ। Let's look into that.
हामी समग्र नेपालीहरूको र आम नेपालीहरूको तपाईँको आतिथ्यता अथवा आफ्ना पाहुनाहरूलाई, आफ्ना इष्टमित्रहरूलाई सम्मान गर्ने पहिलो स्टेपको रूपमा, खुड्किलीको रूपमा हामीले पानी पिउँ, त्यसपछि चिया पिउँ, कफी पिउँ भनेर हामीले चाहिँ हाम्रो नेपाली कल्चर अनुसार हामीले चियालाई सम्मान सत्कारको पहिलो प्राथमिकता राखेका हुन्छौँ। एउटा पोट मगाउनु भयो भने झन्डै 200 रुपियाँ खर्च गर्नुभयो भने 7जना 8जनालाई मसला मिल खान पुग्छ।
चिया सागरको उदय कसरी भयो त? पुर्खौली थात थलो बागलुङ भए पनि बुवा भारतीय लाहुरे भएकोले केशव शर्माको जन्म भारतको चेन्नईमा भयो। चेन्नई मौसमको हिसाबले चरम गर्मी ठाउँ भए पनि त्यहाँ चिया खाने प्रचलन गजबको थियो। चेन्नईका अधिकांश फुटपाथमा बिहान झिसमिसेदेखि चिया पकाउन थाल्थे। चिया खानेको पनि लाइन लाग्न थाल्थ्यो। यो सिलसिलाले साँझ अबेरसम्म निरन्तरता पाउँथ्यो। मान्छे पसिनाले खलखल भएर पनि चिया पिएर गफिरहेका हुन्थे। त्यो दृश्य देखेर केशव दङ्ग पर्थे। ती चिया व्यवसायीको चिया बनाउने शैलीबाट प्रभावित बनेका केशव तिनै चेन्नईका फुटपाथमा चियाकै चुस्की लिँदै टोलाउँदै सोच्थे, भविष्यमा आफू पनि त्यसै गरी चिया व्यवसाय गर्ने सपना देख्थे। बुवाको जागिर सकिएसँगै उनको परिवार नेपालको आफ्नै गाउँ बागलुङ फर्कियो। लाहुरेको सन्तान भएकाले घरमा आएका गाउँलेहरूलाई उनी आफै चिया बनाएर दिन्थे। पढाइमा अब्बल उनको सपना भने शिक्षक नभएर व्यवसायी नै बन्ने थियो। पछि गाउँकै प्राथमिक विद्यालयमा शिक्षक बनेर पढाउन थालेका केशव परिस्थितिवश राजनीतिमा ठोकिन पुगे। 2054 सालमा गाविस अध्यक्षको चुनाव लडेका उनले जित पनि हात पारे। गाविस अध्यक्षका रूपमा काम गरेपछि राजनीतिबाट टाढै बस्ने सोच बनाएर उनी काठमाडौँ छिरे। त्यसपछि भने उनले बाल्यकालमै देखेको व्यवसायी बन्ने सपना पूरा गर्ने सोच बिउतियो। 2062 सालमा केशवले काठमाडौँको ठमेलमा लालटिन नाममा होटल व्यवसाय सुरु गरे। करिब डेढ दशक होटल व्यवसायमा बिताएसँगै उनमा एकाएक बाल्यकालमा भारतको चेन्नईमा बस्दा देखेको चिया पसल र त्यहीँको चिया व्यवसायको याद आयो। उनलाई लाग्यो काठमाडौँमा हजारौं चिया पसल त छन्, तर ती सबैको अवस्था पनि छरपष्ट र अस्तव्यस्त छ। उनले साधारणदेखि नामी रेस्टुरेन्टसम्म पुगेर चिया पनि पिएर हेरे। साधारणमा चिया मिठो तर बस्ने गतिलो ठाउँ नहुने, नामी रेस्टुरेन्टमा बस्ने ठाउँ उत्कृष्ट तर चिया स्वादै नहुने, स्वाद भए पनि मूल्य धेरै महँगो। केशव भन्छन्, किफायती मूल्यमा सफा र स्वादिष्ट चिया पाउने गन्तव्य एउटै भेटिएन। त्यसपछि हो केशव काठमाडौँमा सबै वर्गका मानिसहरूले किफायती मूल्यमा चिया चौतारीका रूपमा चियासँगै गफ, छलफल र समय बिताउने उत्कृष्ट गन्तव्य विस्तार गर्ने सोच आएको, जहाँ परम्परा र आधुनिकताको झल्को एकसाथ भेटियो। त्यसपछि उनले आफ्ना नजिकका साथी प्रकाश पौडेल र नवीन शर्मालाई उक्त सोच सुनाए। प्रकाश र नवीनले पनि उनको व्यावसायिक सोचमा साथ दिने भए अनि 2079 साल असारमा करिब 60 लाख रुपियाँको लगानीमा काठमाडौँको बानेश्वरमा खोलियो चिया सागर। आफ्नै चियाको रेसिपी तयार गरेर करिब 55 प्रकारका चिया, त्यो पनि किफायती मूल्यमा उपलब्ध गराउन थाले।
सुरुवाती चरणमा आएका ग्राहक चिया सागरको स्तरीय स्वरूप देखेर र चियाको मूल्य महँगो होला भनेर त्यतिकै फर्किन्थे। केशव भने ती ग्राहकलाई फर्काएर सित्तैमा चिया खुवाएर पठाउँथे। ती ग्राहक दोहोरिएर आउन थाले। बिस्तारै चिया सागर साधारण मान्छेदेखि पूर्व प्रधानमन्त्री, नेता, सांसद, मन्त्री, सरकारी कर्मचारी, पत्रकार, कलाकार लगायतका लागि साँच्चै गफ छलफल गर्ने चौतारीका रूपमा विस्तार हुन थाल्यो। ग्राहकको राम्रो साथ पाएसँगै हौसिएको केशवको टिमले गत वर्ष मात्र चिया सागरलाई बानेश्वरमा मात्र सीमित नराखेर महाराजगञ्जमा शाखा विस्तार गर्यो भने गत महिना मात्र किर्तिपुरमा अर्को शाखा पनि विस्तार गरेको छ। चिया सागरमा 40 रुपियाँ प्रति कपदेखि सुरु हुन्छ भने सातजनाको समूहले पोटमा चिया मगाउँदा प्रति व्यक्ति 13 रुपियाँमा नै चिया खान सकिने केशव बताउँछन्। हाल बानेश्वरको चिया सागरमा मात्र दैनिक 500 सम्म ग्राहक चिया पिउन पुग्ने केशवको भनाइ छ। त्यस्तै महाराजगञ्जमा करिब 300 ग्राहक पुग्छन् भने किर्तिपुरमा भने भर्खरै खुलेको भएकोले यति नै ग्राहक पुग्छ भनेर भन्न नसकिने उनी सुनाउँछन्। करिब 40 जनालाई रोजगार दिएको चिया सागरले मासिक करिब 50 लाखको कारोबार गर्दै आएको छ। केशव सुनाउँछन्, धेरै ठूलो सपनाभन्दा पनि अब भने निकट भविष्यमा चिया सागरको केही शाखा विस्तार गर्ने सोच छ। त्यसपछि चिया सागरलाई अझै व्यवस्थित र परिष्कृत गरेर एउटा स्थापित ब्रान्डका रूपमा स्थापित गर्ने हुटहुटी छ। र बाँकी कुरा चिया सागरको संस्थापकबाटै सुनौँ।
हामी समग्र नेपालीहरूको र आम नेपालीहरूको तपाईँको आतिथ्यता अथवा आफ्ना पाहुनाहरूलाई, आफ्ना इष्टमित्रहरूलाई सम्मान गर्ने पहिलो स्टेपको रूपमा, खुड्किलीको रूपमा हामीले पानी पिउँ, त्यसपछि चिया पिउँ, कफी पिउँ भनेर हामीले चाहिँ हाम्रो नेपाली कल्चर अनुसार हामीले चियालाई हामीले सम्मान सत्कारको पहिलो प्राथमिकता राखेका हुन्छौँ भने त्यो चियालाई हामीले अत्यन्तै फरक ढङ्गले राम्रो प्रकारले पकाएर अतिथिको सम्मानार्थ प्रयोग हुने चियालाई हामीले गुणस्तरीय रूपमा प्रयोगमा ल्याएर हामीले कस्टमरलाई किन नपस्कने भन्ने प्रकारको हाम्रो ध्येयले चियाको बारेमा विभिन्न क्षेत्रको अध्ययन अनुसन्धान पश्चात नेपाली चियालाई राम्रोसँग पकाएर, चियालाई पकाएर कस्टमर कहाँ पुर्याउने उद्देश्यले हामीले यो चिया सागरलाई स्थापना गरेका हौँ। चियाका विभिन्न प्रकारका चियाका स्वादहरू को अनुभूति ग्राहकहरूले लिन सक्नुहुन्छ। हुन त मेनली दुध र पानीसँग सम्बन्धित रहेर नै हामीले चियाको पकाएर बिक्री गर्छौँ। दुधमा पनि विभिन्न फ्लेभर सहितको चिया र पानीमा पनि विभिन्न फ्लेभर सहितको चियाका साथै तातो चिया भयो भने प्लस हामी कहाँ चिसो चियाका पनि विविध प्रकारका चियाहरू हामीले उपभोक्ताको बिचमा हामीले ल्याइरहेका हुन्छौँ। र यो चियालाई हामीले चिसो तातोको रूपमा झन्डै झन्डै 40-50 थरी चियाका विभिन्न प्रकृतिहरूलाई हामीले बिक्री वितरणमा ल्याएका छौँ। सुरुमा तपाईँको हामीले स्थापना गर्दा पनि हामीले विभिन्न क्षेत्रको अध्ययन नै गरेर स्थापना गरेको। यो क्षेत्र एक प्रकारले राम्रो चियाका पारखीहरू आउने र सबैलाई पाएक पर्ने, सबैले आएर बसेर कुरा गर्न मिल्ने योग्य ठाउँको रूपमा नै हामीले गरेका छौँ। प्लस सजावटदेखि लिएर यसको आन्तरिक व्यवस्थापन, कर्मचारी व्यवस्थापन, हामीले दिन सक्ने चियाको व्यवस्थापन राम्रो गरेको कारणले हामीले सुरुका महिनाहरूभन्दा क्रमशः प्रत्येक महिना हाम्रो चाहिँ व्यापारमा बढी भएको छ, आउने कस्टमरहरूको नि वृद्धि भएको छ र सबै उमेर समूह र क्षेत्रका महानुभावहरूको प्रतिनिधित्व छ। सायद यहाँहरूले अहिले पनि भिजिट गर्नुभयो भने अधिकांश टेबलहरू हाम्रो चाहिँ अत्यन्तै प्याकै भइरहेको अवस्था हुन्छ। यो अवस्था बिहानदेखि बेलुकी 8:30-9 बजेसम्म नै हाम्रा पाहुनाहरू आउने, चियाको स्वाद लिने अनि कतिपय बेकरीहरू प्याकिङ गरेर लिएर जाने होइन। अनि उहाँहरूसँग हामीले प्रत्यक्ष फिडब्याकहरू पनि लिइरहेको हुन्छौँ, के छ कसो छ, हामीले पनि सुधार गर्नुपर्ने हुनसक्छ, हामी पनि लर्निङ फेजमै छौँ, ग्रोइङ फेजमै छौँ होइन। हामीले पनि त्यो कुराहरूलाई उहाँहरूसँग अन्तर्क्रिया गरिरहेका नै हुन्छौँ र क्रमशः तपाईँको ग्राहकहरूको फ्लो चाहिँ एकदमै बढिरहेको छ र हामी सन्तुष्ट नै छौँ। यो लोकेसनको लागि हामीले एउटा गुगल म्यापमा पनि छ, होइन। अब स्पेसल्ली अब अहिले त सञ्चार प्रविधिको जमाना भए हुनाले हामीले सञ्चार को गुगल म्यापमा पनि राखेका छौँ होइन। प्लस बानेश्वरको त संसद भवनको पानी ट्याङ्कीको अपोजिटपट्टि, अब तपाईँको केएनके कलेजको अपोजिटपट्टि चिया सागर भनेर छ। त्यस्तै कान्तिको ओह्रालोमा पनि त्यो मेन बाटो नै पर्छ, एक प्रकारले शाखा बाटो भए पनि मेन बाटोमै पर्छ र त्यहाँ पनि आधुनिक सजावटका सहित राम्रोसँग चिया सागरै भनेर छ। अब आउने महानुभावहरूलाई कहीँ न कहीँ अब गुगल म्यापको सहाराबाट नै आउनुपर्ने हुन्छ। आइसके पछाडि हामीसँग यथेष्ट पार्किङ सुविधादेखि हुन सक्ने पूर्वाधारहरू हामीले सकेसम्म कस्टमरको सुविधाको लागि हामीले उपलब्ध गराउने प्रयत्न गरिरहेका छौँ। हामीले यो सुरुवात गर्दा के हुन्छ भन्ने कुराको अन्यलमा थियौँ र हामीसँग एक प्रकारको लक्ष्य थियो, एउटा प्रकारको हुटहुटी थियो। हामीले यसलाई हजुरले अहिले पनि सर हेर्नुभयो भने परम्परा पनि देखिन्छ, यसमा आधुनिक पनि झल्किन्छ। परम्परा र आधुनिक युक्त सजावटलाई मिक्स गरेपछि म अलिकति पुरानो प्रकारको मान्छे, अलिक पाको मान्छे, त्योलाई पनि सुट हुने, अहिलेको मोडर्न जेनेरेसनलाई, मोडर्न जेनेरेसनले पुरानो देखिरहेको हुँदैनन्, उहाँले त्यो अनुभूति गर्न पाउनु भएको हुन्न, फेरि पुरानोलाई अलि नयाँ कुराको अनुभूति भएको हुन्न। त्यसो दुइटै मिक्स गरेर हामीले इन्टेरियर डिजाइनिङ गरौँ भन्ने हाम्रो सहमति भयो। त्यसरी हामीले के गरियो भने त्यो बेलामा अनि त्यसपछि हामीले प्रडक्टलाई कुन जुनसुकै मूल्य मान्यताको आधारमा गुणस्तरमा कम्प्रोमाइज नगर्ने, यसको निटनेस र क्लिनेसमा कम्प्रोमाइज नगर्ने, सेवा प्रवाहमा हामीले कुनै पनि प्रकारको सम्झौता नगर्ने एउटा प्रणलाई स्थापना गरियो। सुरुमा जुनसुकै काम गर्दा त साह्रो गाह्रो अप्ठ्यारो सुख दुःख साथीभाइ इष्टमित्र सबैले एउटा लेभलको चिया पसल नै गर्ने भन्ने प्रकारको हाम्रो नेपाली मानसिकता छ। यी विविध प्रकारका सारा गाह्रा सुख दुःख अप्ठ्यारा लगानी हरेक कुरा जुन छ नि, यी सबै धेरै पार गर्दै आएका छौँ। दुधसँग सम्बन्धित र पानीसँग सम्बन्धित गरेर हामीले झन्डै अब 55 थरीका चिया होइन, जस्तै मटका चिया, मसला चिया होइन, अब हामीले तराई चिया होइन, तपाईँले घरको चिया, तपाईँले घरमा जस्तो चिया खानुहुन्छ त्यस्तै चिया, प्लस कालोमा विभिन्न थरीका चिया, अनि अर्ग्यानिक चियाहरू, अनि हिमालयन हर्बल चियाहरू, हर्बल प्रकृतिका चियाहरू, प्लस गर्मीको लागि अत्यन्तै उपयुक्त प्रकारका कोल्ड चियाहरू, प्लस कफीहरू होइन। साथै हामी भाटभटेनीसँग टाइअप गरेर भाटभटेनीको बेकरीसहित चिया, कफी र बेकरीको एउटा साझा चौतारीको सेवा चाहिँ हामीले गरिरहेका छौँ। हाम्रो चियाको मै स्पेसल बढी हो। अनि झन्डै झन्डै 55-56 थरीका एउटा पोट मगाउनु भयो भने झन्डै 200 रुपियाँ खर्च गर्नुभयो भने 7जना 8जनालाई मसला मिल खान पुग्छ। भनेको एउटा कस्ट कति पर्छ त भन्दाखेरि झन्डै 20-22 रुपियाँ जति पर्छ। अनि ब्ल्याक टीको पोट मगाउनु र 8जना खानु हो भने 12-13 रुपियाँमा चिया खान पाइन्छ। चियाको मूल्य नर्मल कपमा 40-50बाट सुरु छ, तर पोटको हिसाबमा खाँदाखेरि 7-8जना ग्रुपमा सरहरूले पनि देख्नुभयो भने त्यो खाँदाखेरि झन्डै दुधको मूल्य 20-22 अनि तपाईँ कालोको मूल्य 12-13 रुपियाँमा हामी चियाको सेवा टगाइरहेका छौँ। तर नर्मल मात्रै कप लिँदाखेरि त के देखिन्छ भने अब 40-50 रुपियाँ महँगो हो कि भन्ने देखिन्छ, त्यस्तो चाहिँ छ। र त्यही हो, 40-50देखि 200, 300, 400सम्मका अब चिया चाहिँ छ हामीसँग।